आज म तपाईहरुलाई यस्तो च्यानल बताउन गइरहेको छु जुन च्यानल तपाईले चाहिँ न तपाईले फेस देखाउनु पर्ने न त तपाईले भोइस नै दिनुपर्ने। र यस्तो भिडियोहरु तपाईले युट्युबमा हेर्नु हो भने एकदम ट्रेन्डिङमा चलिरहेको हुन्छ। त्यसैले आज तपाईहरुलाई म न आफ्नो फेस देखाउनु पर्ने न त तपाईको भोइस नै दिनुपर्ने, एकदम फ्रीमा तपाईले सजिलो तरिकाले तपाईले चाहिँ एकदम नयाँ तरिकाको तपाईको युट्युब च्यानल आइडिया तपाईले चाहिँ बेस्ट युट्युब च्यानल आइडिया तपाईलाई देखाउन गइरहेको छु। जुन तपाईले यो च्यानल बनाउनु भने पक्कै तपाईको च्यानलहरु चाहिँ एउटै भिडियोमा तपाईको च्यानलहरु ग्रो हुन सक्छ। त्यसैले तपाईले चाहिँ राम्रो तरिकाले तपाईले 15-20 मिनटमै तपाईले चाहिँ भिडियोहरु चाहिँ तयार गर्न सक्नुहुन्छ। त्यसैले तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो आइडिया तपाईलाई म स्टेप बाई स्टेप सिकाउने छु। तपाईले एक एक फलो गर्नुभयो भने पक्कै तपाईले चाहिँ 100% तपाईले चाहिँ च्यानल तपाईले ग्रो गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो च्यानलमा देखाउने छु। यसको भ्युज हेर्नु भने तपाईले चाहिँ हेर्नु सक्नुहुन्छ 36 मिलियन भ्युज छ, 22 मिलियन भ्युज छ, 21 मिलियन भ्युज छ, 19 मिलियन भ्युज छ, 24 मिलियन भ्युज छ, 13 मिलियन भ्युज छ। एकदम यति धेरै भ्युज छ कि यति धेरै भ्युज आउँदा सोच्नुहुन्छ तपाईले यो कतिले इन्कम गर्दै होला त, पक्कै पनि तपाईले लाखौँमा गर्दै होला। र यस्तो च्यानल पनि तपाईले छिटो बनाउनुहोस् ताकि तपाईको च्यानल पनि ग्रो भएर तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो खाले भिडियो छ, तपाईँ हेर्नुहुन्छ यसरी सुनाउनु सक्नुहुन्छ यसरी।
लड़ाई हो जाए तो क्या करें? नम्बर 1, अगर गलती आपकी है तो वहां झुक जाओ। नम्बर 2, अगर गलती तुम्हारी नहीं है तो मुंह से ज्यादा हाथ चलना चाहिए। नम्बर 3, अगर बात तुम पर रहे तो माफ कर दो, लेकिन अगर माँ बहन की गाली दे तो वहीं पटक के मारो, और जो ज्यादा हीरो बने उसे ज्यादा मारो। अब पता नहीं मैं दोबारा।
यसरी तपाईँले हेर्नुहोस् यो भिडियोहरू यसरी हेर्नुहोस्, यस्तो छ, यति राम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ यसरी। यसमा तपाईँले चाहिँ तीन तरिकाले गर्नुपर्ने हुन्छ। एउटा तपाईँले स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले चाहिँ भोइस दिनुपर्ने हुन्छ, त्यसपछि त्यसलाई चाहिँ एडिटिङ गर्नुपर्छ। यसमा तीन तरिकाले तपाईँले गर्नुपर्छ। पहिला चाहिँ स्क्रिप्ट लेख्नु पर्यो, त्यसपछि तपाईँले चाहिँ भोइस दिनुपर्ने हुन्छ, त्यसपछि तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। यो तिनटै कुरा तपाईँलाई सिकाउनु छु। तपाईँले एक एक फलो गर्नुभयो भने तर तपाईँले चाहिँ राम्ररी तपाईँले यो भिडियो बनाउनै सक्नुहुन्न। त्यसैले म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु, तर तपाईँले चाहिँ स्किप नगरी हेर्नु होला। तपाईँले स्किप गर्ने बित्तिकै तपाईँले भिडियो बनाउन सक्नुहुन्न। त्यसैले तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, पक्कै तपाईँले यस्तो भिडियोहरू सेम टु सेम तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। सबभन्दा सुरुमा हामीले स्क्रिप्ट ल्याउनु पर्यो। त्यसको लागि तपाईँले सबभन्दा सुरुमा चाहिँ प्रिन्टेस्ट जान सक्नुहुन्छ। प्रिन्टेस्टमा गएर तपाईँले चाहिँ यो प्रिन्टेस्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले प्रिन्टेस्ट भन्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, प्ले स्टोरमा गएर पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। यसमा लेख्न सक्नुहुन्छ तपाईँले कि यसरी 10 लाइभ लिसन इन नेपाल लेख्न सक्नुहुन्छ। सर्च गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसरी थुप्रै तपाईँले यसरी तपाईँले भिडियो हेर्न यसरी हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ तपाईँले लाइभको बारेमा यसरी देखाएको हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँ थुप्रै यसरी तपाईँले चाहिँ कुनै पनि हेर्न सक्नुहुन्छ, कुनै पनि तपाईँले यसरी चाहिँ तपाईँले चाहिँ 10 कतिवटा वर्ड तपाईँलाई चाहिएको त्यही अनुसार तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ यति छ तपाईँको स्क्रिप्ट कि तपाईँले चाहिँ जति बनाउँदा पनि तपाईँले जति खोज्नुहुन्छ त्यति नै तपाईँले पाउनुहुन्छ। तपाईँले कहिले पनि तपाईँको लागि स्क्रिप्ट तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। जति पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, एक दिनमा 5वटा 10वटा पनि बनाउन सक्नुहुन्छ। जति सक्नुहुन्छ त्यति तपाईँले जति तपाईँले चाहनुहुन्छ त्यति नै तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले तपाईँले यहाँबाट हामीले कुनै पनि एउटा स्क्रिप्ट तपाईँले यहाँ लिन सक्नुहुन्छ। जस्तै सपोज म यसरी लिँदैछु, यसैलाई जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ के लेखिरहेको छ भन्दाखेरि जीवनमा यी दुई नियमको पालन अवश्य गर्नुहोस्। यहाँ के लेखेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, एकमा मित्र र आफन्त खुसी छन् भने बिना निमन्त्रणा उनीहरूमा कहिले नजानु, र दुई नम्बरमा छ यदि उनीहरू कुनै दुःखमा वा समस्यामा छ भने निमन्त्रणाको प्रतीक्षा कहिले नगर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ लेखिरहेछ। तपाईँले यो यसरी तपाईँले लेख्न सक्नुहुन्छ या तपाईँले जुनै पनि तपाईँले हेर्न सक्नुहुन्छ। तल पनि तपाईँले थुप्रै हेर्न सक्नुहुन्छ। तपाईँले जुन मनपर्छ त्यही तपाईँले यसरी गर्न सक्नुहुन्छ। हेर्न यहाँ थुप्रै स्क्रिप्टहरू छ, तपाईँले यसरी डाउनलोड गर्छु, तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड कसरी गर्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। यो स्क्रिप्टलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँले चाहिँ यो एउटा तपाईँको चाहिँ स्क्रिप्ट हो, तर त्यसमा चाहिँ हामी चाहिँ टेक्स्टमा लेख्नुपर्ने हुन्छ। यसलाई टेक्स्टको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ हामीले यो त तपाईँको लेखेको छ, तर तपाईँले चाहिँ यसलाई चाहिँ टेक्स्टमा ल्याउनु पर्ने। त्यसपछि तपाईँले यसलाई डाउनलोड गर्नु, यसलाई सजिलो तरिका तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ फोटोमा जान सक्नुहुन्छ। यसरी यसमा जान सक्नुहुन्छ। त्यसपछि फोटोमा जाने बित्तिकै यसरी मैले चाहिँ फोटोमा डाउनलोड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी मैले गरिरहेको छु। डाउनलोडमा ओके गर्ने बित्तिकै तपाईँले हेर्नु यो फोटो मैले चाहिँ डाउनलोड गरेको छु। यसलाई चाहिँ हामीले चाहिँ यसमा तपाईँलाई टेक्स्टमा ल्याउनु पर्ने हुन्छ। यो वर्ड यो त एउटा पेपरमा लेखिरहेको छ। यसलाई चाहिँ हामी चाहिँ यसको सम्पूर्ण यो चाहिँ जुन छ तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ वर्डमा निकाल्नु पर्ने। त्यसको लागि तपाईँले चाहिँ तल हेर्न सक्नुहुन्छ, यो यहाँ लेख्नु चाहिँ यहाँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो लेन्समा लेखिरहेको छ। यसलाई ओके गर्ने बित्तिकै तपाईँको यो हेर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले यो वर्डहरू तपाईँले यसरी चाहिँ कपी गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी गर्नु। त्यसपछि तपाईँलाई चाहिँ यहाँ सिलेक्ट टेक्स्टमा जानुपर्ने हुन्छ। सिलेक्ट टेक्स्टमा जाने बित्तिकै तपाईँले यो सबै तपाईँले कपी गर्न सक्नुहुन्छ। कपी गरेर तपाईँले चाहिँ यो कुनै पनि ठाउँमा तपाईँले चाहिँ कपी गर्न सक्नुहुन्छ। जस्तै तपाईँले नोटप्याडमा राख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, नोटप्याड फ्रीमा तपाईँले राख्न सक्नुहुन्छ। कुनै पनि वर्डमा यसरी राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ पेस्ट गरिदिनुहोस्। तपाईँले हेर्नुहोस् यसरी तपाईँको पेस्ट हुनेछ।
जुन तपाईँले कपी गर्नुभयो तपाईँको वर्ड जुन छ त्यो वर्ड चाहिँ तपाईँले यसरी हामीले कपी गर्नुपर्ने हुन्छ। कपी गर्दा यहाँ आइसकेको छ। त्यसपछि तपाईँले यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यो वर्डलाई चाहिँ तपाईँले यो टेक्स्टलाई तपाईँले चाहिँ अब भोइसको लागि गर्नुपर्ने हुन्छ। यो भोइसलाई तपाईँले आफै दिन पनि सक्नुहुन्छ या तपाईँले चाहिँ भोइस तपाईँले एआईद्वारा पनि तपाईँले भोइस दिन सक्नुहुन्छ। त्यसको लागि यसलाई हामीले कपी गर्न सक्छौँ। यसरी कपी गर्नुहोस्, यसरी कपी गर्नुहोस् र कपी गरेर तपाईँले त्यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गरेर तपाईँले चाहिँ हामी त्यसपछि तपाईँले चाहिँ गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोम गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भोइस, यसरी तपाईँले भोइस मेकर तपाईँले ओके गर्न सक्नुहुन्छ। भोइस मेकर लेख्ने बित्तिकै तपाईँ यसरी आउँछ। त्यसपछि तपाईँ सुरुको वर्डमा तपाईँले यहाँ जान सक्नुहुन्छ। यहाँ गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसपछि तपाईँले यहाँ चेन्जमा जान सक्नुहुन्छ। चेन्जमा गएर तपाईँले चाहिँ यहाँ चेन्जमा जान सक्नुहुन्छ। चेन्जमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो डिफल्टमा तपाईँले जान सक्नुहुन्छ। यो डिफल्टमा जानुहोस् या तपाईँले चाहिँ नेपाल यहाँ चुज हुन्छ। यहाँ तपाईँ कुन ल्याङ्ग्वेज हो त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ थुप्रै तपाईँको हेर्न सक्नुहुन्छ मेल फिमेलको तपाईँ कुन यहाँ मेल फिमेल छ, तपाईँले कसको आवाज दिन चाहनुहुन्छ, तपाईँले मेलमा दिन चाहनुहुन्छ या फिमेलमा। त्यसपछि तपाईँले चाहिँ मेलमा गर्न सक्नुहुन्छ। मेलमा ओके गर्ने तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ टेस्ट गर्न सक्नुहुन्छ मेलको आवाज यसरी मेल हो कि फिमेल,
टाइप गर्नुभएको कुनै पनि पाठ पढ्न म सक्षम छु।
यसरी मेलको कुरा यसरी तपाईँको
उदाहरणका लागि यहाँ गेम अफ
यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ भोइस मेल हो फिमेल। त्यसपछि तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ सबमिट गर्नुहोस्। सबमिट गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके त्यसपछि तपाईँले चाहिँ जुन कपी गरेको थियौँ त्यसपछि हामीले यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यो जुन हामीले स्क्रिप्ट रेडी गरेको छौँ त्यसलाई हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्नु त्यसरी यहाँ आउनेछ। त्यसपछि तपाईँले चाहिँ यो यसलाई रलाई हामी हटाइदिन सक्छौँ, यसलाई र चाहिँ काट्न सक्छौँ। त्यसपछि त्यसले के गर्नुपर्छ भन्दाखेरि यो 1 नम्बर यहाँ लेखिरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ नम्बर 1 छ, यसलाई चाहिँ हामी चाहिँ यसरी लेख्न सक्छौँ। यो नम्बर 1 मात्र लेख्ने बित्तिकै जस्तै नम्बर यसरी, किनकि यहाँ हेर्न सक्नुहुन्छ यसको आवाज सुन्न सक्नुहुन्छ। पक्नु एकैछिन म तपाईँलाई देखाउन चाहन्छु। जस्तै यो अब यहाँ हेर्न सक्नुहुन्छ यो जस्तै
पढ़े लिखे लोग, अगर आपको लड़ाई हो जाए तो क्या करें? नंबर 1, अगर गलती आपकी है तो वहां झुक जाओ। नंबर 2, अगर गलती तुम्हारी नहीं है तो मुंह से ज्यादा हाथ चलना चाहिए। नंबर 3, अगर बात
यसरी तपाईँले पनि नम्बर 1 नम्बर 2 गरेर तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो नम्बर 1 लेख्न यसरी नम्बर लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले काट्न सक्नुहुन्छ थोरै, यसरी नम्बर 1 लेख्न सक्नुहुन्छ। यसरी नम्बर यसरी 1 लेख्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि हामी काट्न सक्छौँ। नम्बर 2 लेख्न सक्छौँ। यसरी लेख्नुहोस्, स्पेस दिनुहोस्। यसरी यसलाई हामी काट्ने यो रलाई यसरी थोरै हामी यसरी ग्याप दिन सक्छौँ। यसरी तपाईँले ग्याप दिन सक्नुहुन्छ। यहाँ थोरै एक स्टेप यसरी तपाईँले स्पेस गर्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि यसरी बनाएपछि तपाईँले चाहिँ यसलाई हामीले चाहिँ यति लेखिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यसरी रेडी गरेपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि त्यसपछि तपाईँले चाहिँ यहाँ चेन्जिङ छ, तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। चेन्जमा गएर तपाईँले आफ्नो कति MP3 चाहिन्छ त्यो अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। फर्मेटहरू पनि छ। त्यसपछि तपाईँले यदि गरेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्भर्ट गर्ने बित्तिकै तपाईँले चाहिँ कन्भर्ट टु स्पिच गर्ने बित्तिकै तपाईँको चाहिँ यो जुन तपाईँले यो भोइस दिनुभएको छ यो तपाईँको भोइस यसरी दिने बित्तिकै तपाईँको कन्भर्ट भएर आउँछ, तपाईँको भोइस रेडी हुन्छ। यहाँनिर
गर्नुहोस्। नम्बर 1, मित्र र आफन्त सुखी छन् भने बिना निमन्त्रण आउनु।
यसरी तपाईँको चाहिँ यसरी तपाईँले चाहिँ भोइस रेडी भइसक्यो। त्यसपछि तपाईँले चाहिँ डाउनलोड गर्नुपर्छ। त्यसपछि हामीले यहाँ यसमा गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरेर तपाईँले चाहिँ तपाईँको भोइस यसरी रेडी हुन्छ। त्यसपछि यसरी तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ स्क्रिप्ट रेडी गर्नुभयो। त्यसपछि स्क्रिप्टबाट तपाईँले भोइस रेकर्ड गरिसक्नुभयो। त्यसपछि तपाईँले चाहिँ अब हामीलाई चाहिने भनेको भिडियो हो। भिडियो हामी कसरी गर्ने त, भिडियो हामी कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने त? त्यसको लागि तपाईँलाई चाहिँ त्यसपछि हामीलाई भिडियोको आवश्यक पर्छ। त्यसको लागि तपाईँले चाहिँ हामीले पिन्ट्रेस्टमा जान सक्नुहुन्छ। पिन्ट्रेस्टमा जान सक्नुहुन्छ। गएर तपाईँलाई चाहिँ यसरी सर्च जान सक्नुहुन्छ। सर्चमा गएर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। स्याटिस्फाइड भिडियो यसरी तपाईँले स्याटिस्फाई भिडियोहरू यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै यसरी भिडियोहरू तपाईँले चाहिँ सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। फटाफट तपाईँले चाहिँ यो भिडियोहरू तपाईँले चाहिँ 3-4 तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोस्। तपाईँले ओके कुनै पनि ओके गर्ने यसरी ओके गर्नु हेर्न सक्नुहुन्छ। थुप्रै यस्तो भिडियोहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी थुप्रै भिडियोहरू छ। तपाईँले यहाँ भिडियोहरू तपाईँले एक एक गरेर हेर्न सक्नुहुन्छ। थुप्रै थुप्रै भिडियो जस्तो पनि तपाईँले खोज्नु हेर्नु यस्तो भिडियोहरू त पाउन सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि भिडियोहरू तपाईँले चाहिँ यसरी थुप्रै भिडियोहरू यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोहरू यसरी तपाईँलाई चाहिए अनुसार तपाईँले कुन कुन भिडियो चाहिएको छ त्यो अनुसार तपाईँलाई चाहिँ 3-4 तपाईँलाई भिडियो डाउनलोड गर्नुहोस्। यसरी तपाईँलाई चाहिँ 4-5 वटा भिडियो डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ एडिटिङ गर्नुपर्ने। एडिटिङको लागि तपाईँले चाहिँ काइनमास्टरमा जान सक्नुहुन्छ या तपाईँलाई चाहिँ यहाँ म तपाईँलाई चाहिँ यो इन्सर्टबाट तपाईँलाई देखाउँदैछु। इन्सर्ट तपाईँले ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँलाई चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँ क्रिएट न्यू लेखिरहेको छ। क्रिएट न्यूमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ कुन कुन तपाईँले भिडियो डाउनलोड गर्नुभयो त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँले डाउनलोड यसरी गर्न सक्नुहुन्छ।
यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी गर्नु। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ओकेमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर बित्तिकै तपाईँले चाहिँ यसरी ओके हुन्छ। अगर तपाईँहरूले चाहिँ यो यसबाट तपाईँले एडिटिङ गर्न आउँदैन भने तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, म तपाईँलाई यसको लागि पनि भिडियो बनाउन सक्छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यो भिडियोलाई त हामीले चाहिँ ओके गर्नुहोस्। यसको पनि साउन्डहरू हुन्छ। साउन्ड गर्ने बित्तिकै तपाईँलाई सबैले यसलाई हामी सिलेक्ट गर्न सक्छौँ। सिलेक्ट गरेर तपाईँले चाहिँ यसलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रिमुभ, यहाँ हेर्न सक्नुहुन्छ यसको ओके गर्ने, यहाँ हेर्न सक्नुहुन्छ यसको लोगो हुन्छ। लोगोको लागि तपाईँले चाहिँ यसलाई चाहिँ हामीले यसलाई चाहिँ एड गर्नुपर्छ। एडको लागि तपाईँले चाहिँ फ्रीमा गर्न सक्नुहुन्छ। फ्री गर्नु एक क्लिकमा यो हटाएर जानेछ। त्यसपछि हेर्न सक्नुहुन्छ यसको साउन्डहरू हुन्छ। त्यसपछि यसको साउन्डहरू यसको यहाँ हेर्न सक्नुहुन्छ यसको लोगो हटेर गइसकेको छ। यो किनकि लोगो हुन्छ, यो लोगो चाहिँ तपाईँले एड हेर्नुपर्ने हुन्छ र तपाईँले यसमा स्टेप बाई स्टेप हेर्नुहोस्, नत्र भने तपाईँले चाहिँ एडिटिङ गर्न सक्नुहुन्न। र राम्रो तरिकाले स्टेप बाई स्टेप तपाईँले फलो गर्नु भने पक्कै तपाईँको राम्रो हुनेछ। त्यसैले तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसले भिडियोलाई हामी ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले चाहिँ हाम्रो यसको साउन्डमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो भोल्युममा तपाईँले ओके गर्न सक्नुहुन्छ। भोल्युम ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसको फुल तपाईँलाई चाहिँ यो साउन्ड चाहिँ पुरै 100 छ, तपाईँले पुरै डाउन गरिदिन सक्नुहुन्छ। डाउन गरेर तपाईँलाई चाहिँ यो अलमा गरेर यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ ओके गर्ने बित्तिकै तपाईँको सबैमा तपाईँको सबै भिडियोमा तपाईँको साउन्डहरू चाहिँ अफ हुनेछ। अलमा जाने चाहिँ हेर्न सक्नुहुन्छ अप्लाई टु अल भनेर चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यसरी तपाईँको सबै साउन्डहरू चाहिँ कम हुनेछ। र एउटा कुरा यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसको चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ भिडियोमा चाहिँ प्रत्येक भिडियोलाई चाहिँ धेरै लामो लामो भिडियो छ, 8 सेकेन्डको 15 सेकेन्डको भिडियो छ भने त्यसलाई चाहिँ हामीले 4 सेकेन्ड 5 सेकेन्डभन्दा धेरै लामोको भिडियो हामी बनाउनु हुँदैन। त्यसैले तपाईँलाई चाहिँ सबैलाई हामीले कट गर्नुपर्ने। यसको लागि तपाईँ हेर्न सक्नुहुन्छ यसरी 4-5 सेकेन्डको तपाईँले ठ्याक्कै तपाईँले 4 सेकेन्ड या 5 सेकेन्डको मात्रै हामीले भिडियो राख्नुपर्ने हुन्छ। यसो ओके गर्ने तपाईँले यहाँ सक्नु यसरी स्टिपमा गर्नु, यहाँ गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै यसरी दुई भाग हुनेछ। त्यसपछि तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यो गरेर तपाईँले चाहिँ यसलाई यताको भागलाई चाहिँ हामी स्क्रिप्ट गर्ने बित्तिकै तपाईँ यो भाग डिलिट हुन्छ, डिलिट गर्नुहोस्। त्यसपछि अर्को भिडियोले पनि हामी यसरी गर्न सक्छौँ। यसो प्ले गर्नुहोस्। प्ले गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई पनि हामी 5 सेकेन्ड मात्रै यसरी राख्न सक्नुहुन्छ। यसरी तपाईँले 4 सेकेन्ड 5 सेकेन्ड मात्रै राख्ने। त्यसपछि तपाईँले यसलाई हामी कट गर्नुपर्ने हुन्छ। यसलाई पनि ओके गर्नुहोस्। त्यसपछि तपाईँले यता साइडको डिलिट गर्ने। त्यसपछि फेरि यसलाई अर्को भिडियोलाई पनि हामी त्यही 4 सेकेन्ड 5 सेकेन्ड मात्रै राख्ने। यसरी काटेर हामीले स्क्रिन गर्ने, यसलाई हामीले डिलिट गर्ने। यसलाई पनि हामी 4-5 सेकेन्ड मात्रै राख्ने। यसरी राखेर तपाईँलाई चाहिँ काट्न सक्नुहुन्छ। काटेर तपाईँलाई चाहिँ स्किप गर्ने, यसलाई डिलिट गरिदिने। यसरी यसलाई पनि राख्न सक्छ। यसरी राखेर तपाईँलाई चाहिँ कटिङ गर्ने। यसरी हामीले चाहिँ साइडको तपाईँको भाग डिलिट गरिदिने। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसपछि थोरै थोरै तपाईँले 4 सेकेन्ड 5 सेकेन्ड मात्रै भिडियो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। प्ले गरेर तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि तपाईँले जुन भोइस हामीले चाहिँ रेडी गरेको थियौँ, जुन हामीले स्क्रिप्ट, जुन हामीले भोइस अघि डाउनलोड गरेको थियौँ, त्यसैले हामीले यहाँ ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँ म्युजिक चाहिँ हेर्न सक्नुहुन्छ। म्युजिकमा गएर तपाईँले चाहिँ यो म्युजिकमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ म्युजिकमा ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ माई म्युजिकमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले जुन भोइस मेकर गर्नुभएको त्यही भोइस मेकर हामीले चाहिँ ल्याउन सक्नुहुन्छ। ओपन गर्नुहोस् यो भोइस।
नम्बर 1 मित्र र आफन्त सुखी
यही हो। तपाईँले यसरी चेक गर्नुहोस्। चेक गरेर तपाईँले चाहिँ युज गर्न बित्तिकै तपाईँ यो युज लेखिन्छ, युजमा ओके गर्नुहोस्। ओके गरेर तपाईँको म्युजिक यसरी आउनेछ। त्यसपछि तपाईँले चाहिँ यो म्युजिकलाई ओके गर्ने बित्तिकै तपाईँ यसको यो म्युजिक ओके गर्नु। त्यसपछि यसको साउन्डलाई पनि हामी अलिक हाई गर्नुपर्ने भोल्युम जान सक्नुहुन्छ। भोल्युममा गएर तपाईँले चाहिँ यसलाई यो हेर्नुहोस्, यसको भोल्युम 100 मात्रै छ, यसलाई हामी फुल गरिदिन सक्छौँ। यसरी 200मा गरिदिन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भोल्युमलाई हामी फुल भोल्युम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ओके गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ओकेको चिन्ह छ। यहाँ ओकेमा हामी ओके गर्ने बित्तिकै यो ओके हुनेछ। ओके गरिदिनुहोस्। त्यसपछि यसरी सेभ हुनेछ। त्यसपछि हामी यहाँ ओके गर्न सक्छौँ। यहाँ पनि ओके गरिदिनुहोस्। ओके गर्नुहोस्। ओके गरेर तपाईँले यहाँ साउन्ड पनि आइसकेको छ। त्यसपछि चेक गर्न सक्नुहुन्छ।
नियमको पालना अवश्य गर्नुहोस्।
यसरी आइसकेको छ।
नम्बर 1 मित्र र आफन्त सुखी।
यसरी तपाईँको भोइस सानो भयो, त्यसपछि यो भिडियो लामो भयो, त्यसपछि हेर्न सक्नुहुन्छ ठुलोलाई हामीले डिलिट गर्न सक्छौँ। यसरी डिलिट गरिदिउँ। यो भोइसहरू लामो छ भन्दाखेरि यसरी डिलिट गरिदिने। जत्रो जत्रो छ तपाईँको भोइस त्यही अनुसार तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसलाई पनि हामी डिलिट गर्न सक्छौँ। डिलिट गरिदिउँ। यसलाई कटिङ गर्न सक्छौँ। यसरी कट गर्ने बित्तिकै यसलाई डिलिट गर्न सक्छौँ यसरी। किनकि तपाईँको जत्रो भोइस तपाईँले जत्रो तपाईँले भोइस रेकर्ड गर्नु त्यति तपाईँले भिडियो बनाउनु पर्ने छ। धेरै लामो पनि चाहिँदैन, किन यो सर्टको भिडियो हो। त्यसैले तपाईँले चाहिँ 15 सेकेन्ड 20 सेकेन्ड तपाईँले बनायो भने पुग्छ। त्यसैले तपाईँले सानो भिडियो बनाउन सक्नुहुन्छ, किनकि यो सर्टको लागि हो नि त। त्यसैले तपाईँलाई हुन त 1 मिनटसम्म तपाईँलाई सर्ट बनाउन सक्नुहुन्छ, तर तपाईँलाई चाहिँ 20देखि 25 सेकेन्डको तपाईँले बनाउनु सबभन्दा बेटर हुनेछ। यसरी भिडियो रेडी भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ, यो टेक्स्टमा जान सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले चाहिँ यहाँ क्याप्चरमा जान सक्नुहुन्छ। टेक्स्टमा जाने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको च्यानलको नाम लेख्न सक्नुहुन्छ। यसरी टेक पुस यसरी लेख्न सक्नुहुन्छ। आफ्नो च्यानलको नाम लेख्नुहोस्, यसरी लेख्नुहोस्। त्यसपछि तपाईँले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन कलर मनपर्छ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। कलर पनि यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गर्नुहोस्। त्यसपछि तपाईँले यो फन्टहरू पनि चेन्ज गर्न चाहनुहुन्छ भने यसरी फन्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी फन्ट गर्नुहोस्, यसरी चेन्ज कुन मनपर्छ यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो इच्छाअनुसार तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले त्यसपछि तल यो त्यसपछि हामीले ओके गर्न सक्छौँ। यसरी थोरै साइज सानो बनाएर यसरी गरेर हामी साइडमा यसरी लेखिदिन सक्छौँ। त्यसपछि तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ गरेर चाहिँ सेभ हुनेछ। त्यसपछि तपाईँले यो भिडियो चाहिँ यो जत्रो भिडियो छ तपाईँ त्यही अनुसार तपाईँ लामो बनाउन सक्नुहुन्छ। यसलाई लामो बनाउनु पर्ने हुन्छ। भिडियो बराबर तपाईँ यसरी भिडियो बराबर बनाउनुहोस्, लामो यसरी बनाउनुहोस्। त्यसपछि तपाईँले चाहिँ साइडमा यसरी पनि गर्न सक्नुहुन्छ। यसरी बनाउनु। त्यसपछि हामीले चाहिँ यो ओके गर्न सक्छौँ। ओके गरिदिनुहोस्। ओके गरेर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यो भिडियो अनुसार यसरी हेर्न सक्नुहुन्छ।
जीवनमा यी दुई नियमको पालना अवश्य गर्नुहोस्।
यसरी तपाईँको भिडियो बराबर तपाईँले चाहिँ म्युजिक पनि, तपाईँको नाम, तपाईँको च्यानलको नाम पनि, तपाईँको भोइस पनि बनाउनु पर्ने हुन्छ। यसपछि तपाईँले चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँ म्युजिकमा जान सक्नुहुन्छ। म्युजिक गएर तपाईँले चाहिँ त्यसपछि म्युजिकमा जानुहोस्, गएर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ कुन म्युजिक तपाईँले हाल्न सक्नुहुन्छ म्युजिक, यसरी तपाईँले म्युजिक चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि युज गर्नुहोस्। युज गरेर तपाईँले चाहिँ यसरी म्युजिक, त्यसपछि यो म्युजिकको साउन्ड हामी थोरै गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ यो म्युजिक ओके गर्ने, ओके गर्ने तपाईँले यो म्युजिकमा ओके गर्नुहोस्। म्युजिकको लागि तपाईँले थोरै साउन्ड हामीले कम गर्नुपर्ने हुन्छ। यसको म्युजिक थोरै धेरै छ भन्दा यसरी थोरै 15-20 मात्रै गर्नुपर्ने, यसरी 20-25 हामी थोरै थोरै यसरी 20-25 यसरी मात्रै हामी गर्नुपर्ने, धेरै म्युजिक पनि राम्रो हुँदैन। 30सम्म गर्न सक्छौँ। गरेर तपाईँले ओके गर्नुहोस्। यहाँ ओके गर्ने बित्तिकै तपाईँको यसरी तपाईँको एड हुनेछ यो भिडियो। यसरी तपाईँको ओके गर्ने बित्तिकै तपाईँको म्युजिक पनि एड हुनेछ। त्यसपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यो म्युजिक धेरै लामो छ र तपाईँको यो म्युजिकलाई पनि हामी काट्नुपर्ने हुन्छ। कि म्युजिक लामो छ, यो म्युजिकको हाम्रो भागलाई हामी यसरी यहाँ गरेर तपाईँलाई ओके गर्नुहोस्। यसलाई पनि हाम्रो भागलाई लामो भएको भागलाई काट्नुपर्ने हुन्छ। यसरी गरेर डिलिट गरिदिन सक्छौँ। यसरी बराबर बनाउनु पर्ने हुन्छ, किनकि तपाईँको म्युजिक पनि, तपाईँको ब्याकग्राउन्ड पनि, तपाईँको भोइस पनि र तपाईँको भिडियो बराबर सबै तपाईँको यसरी बराबर गर्नुपर्ने हुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ तपाईँको भोइस रेकर्ड, तपाईँको म्युजिक र तपाईँको भिडियो बराबर नै तपाईँले यसरी बनाउनु पर्ने हुन्छ। त्यसपछि बनाएर तपाईँ र तपाईँको चाहिँ जुन तपाईँको च्यानलको नाम पनि छ त्यो पनि बराबर बनाउनुहोस्, भिडियो बराबर बनाउनु पर्ने हुन्छ। यसपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्न सक्नुहुन्छ।
जीवनमा यी दुई नियमको पालना अवश्य गर्नुहोस्।
हेर्नुहोस्,
नम्बर 1, मित्र र आफन्त सुखी छन् भने बिना निमन्त्रणा उनीहरूकोमा कहिल्यै नजानु। नम्बर 2, यदि उनीहरू कुनै दुःखमा वा समस्यामा छन् भने निमन्त्रणाको प्रतीक्षा कहिल्यै नगर्नु।
यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको राम्रो तरिकाले तपाईँले यसरी चाहिँ एडिटिङ गरिसक्नुभयो। त्यसपछि तपाईँले चाहिँ हामी सेभ गर्नुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ, स्पोर्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ स्पोर्ट लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। स्पोर्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यो स्पोर्ट गर्ने बित्तिकै तपाईँले हेर्नुहोस् यहाँ तपाईँले चाहिँ कत्रो तपाईँले साइज गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ तपाईँले साइज अनुसार तपाईँले गर्नुहुन्छ, 2K गर्नुहुन्छ, 4K गर्नुहुन्छ, त्यही अनुसार तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ स्पोर्टमा गर्ने बित्तिकै तपाईँको यसरी भिडियो सेभ हुनेछ। यसरी सजिलो तरिकाले तपाईँले चाहिँ यो भिडियो रेडी भइसकेको छ। तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँको च्यानल 100% तपाईँको मोनिटाइज हुन्छ, किनकि तपाईँले हरेक कुरा तपाईँले प्रोसेस एक एक गरेर तपाईँले प्रोसेस गर्नुभएको छ, कुनै पनि मिस गर्नुभएको छैन। तपाईँले पुरै रेडी गरेपछि तपाईँले आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।